साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्ते। म विष्णु भट्टराई तपाईँको बिचमा छु। आज मैले तपाईँको बिचमा गिम्बल, यो क्रेन 2 हो, यो कसरी हामीले चाहिँ सेट गर्ने र पहिलोपटक यदि तपाईँले किनेर ल्याउनु भएको छ र यो सेट गर्न, क्यामेरामा सेट गर्न तपाईँलाई कन्फ्युज छ र कसरी गर्ने भन्ने सोचाइमा हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। तपाईँलाई मैले पूर्ण रूपमा सिकाउने छु र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अविरल फिल्म्सको युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो बक्स गिम्बल क्रेन 2 को हो र एकदमै राम्रो बक्समा प्याक भएर आएको छ। मैले तपाईँलाई यो कसरी सेट गर्ने र यसमा क्यामेरा कसरी सेट गर्ने र सजिलैसँग कसरी ब्यालेन्समा ल्याउने त्यो कुरा सिकाउन गइरहेको छु। यो चाहिँ क्रेन 2, यो क्रेन 2 को क्यापासिटी 3.2 केजी छ। यसमा तपाईँको क्यामेराको वेट कति छ त्यो अनुसार चाहिँ तपाईँले अनुमान गरेर यसमा लगाउन सक्नुहुन्छ। र आज मैले तपाईँको बिचमा 7D camera प्रयोग गरेर देखाउँदैछु। र यो गिम्बल, ओके, यहाँनिर खोल्नुहोला, यो ब्याट्री राख्ने ठाउँ छ। यो चार्ज नभए पनि सुरुमै नयाँमै ल्याउँदाखेरि केही न केही चार्ज हुन्छ। तपाईँलाई जे होस् सेटिङ गरेर देखाउन सक्छु। प्लसको प्लस, माइनसको माइनसतिर सेट गर्नुहोला। तीनवटा ब्याट्री लगाउने। ओके, त्यसपछि हाम्रो ह्यान्डल, यसलाई पूर्ण रूपमा टाइट गर्नु, यसलाई पूर्ण रूपमा टाइट गर्नुहोस्। त्यसपछि ट्राइपोड लगाइदिने। ट्राइपोड लगाइदिइसकेपछि अब हामीले यसलाई ब्यालेन्समा ल्याउन र क्यामेरा राख्न, ओके, अहिले मैले ट्राइपोडमा राखिसकेको छु र हामीले चाहिँ यसलाई पावर स्विच अन गरेर चेक गर्छौँ। तर त्यो चेक गर्नभन्दा पहिले तपाईँले जहिले पनि के ख्याल गर्नुभन्दा यसको जुन यो तलपट्टि ठोक्किरहेछ, यो ठोक्कियो भने अटोमेटिक यो अन हुँदाखेरि चाहिँ यसमा ठोक्किने भयो भने के हुन्छ भन्दा यसको मोटरमा समस्या आउन सक्छ। त्यस कारणले गर्दा यताउता घुमाउँदा कहीँ नजाने तरिकाले यसलाई अलि माथि तान्नु। ओके, अब यो यहाँ पनि ठोक्किरहेछ, हामीले यसलाई पनि थोरै ब्यालेन्समा ल्याउँछौँ। अब सुरुमा तपाईँले पावर स्विच अन गरेर गिम्बललाई चेक गर्नुहोस्। त्यसको लागि यहाँनिर पावर अन अफ स्विच छ, यसलाई एकछिन दाबिराख्ने। ओके, अनि आफ्नै पोजिसनमा आउनेछ गिम्बल। यति गरिसकेपछि क्यामेराको बेस प्लेट पनि हामीले यहीँ देख्न सक्छौँ। यसलाई यहाँनिरबाट निकाल्नुहोस्। सबैभन्दा पहिले बेस प्लेट क्यामेरामा सेट गर्ने। मसँग 7D camera छ र लेन्स चाहिँ 35-135 छ। हामीले गिम्बलमा प्रयोग गर्ने हो भने जतिसक्दो वाइड लेन्स प्रयोग गरियो भने गिम्बलको जुन मुभमेन्ट हुन्छ राम्रो देख्न सकिन्छ। यो चाहिँ 35-135 छ। जे होस् यो लेन्समा भए पनि मैले चाहिँ तपाईँलाई सेट गरेर देखाउँछु। यसको मैले हुट निकाल्दैछु किनकि क्यामेरामा भएका अनावश्यक कुराहरू चाहिँ जतिसक्यो हामीले जस्तै यसको फिता हुनसक्छ, हुट हुनसक्छ हैन, यी कुराहरूलाई निकाल्यो भने यसको वेट पनि केही मात्रामा घट्छ। त्यो घट्यो भने हामीले गिम्बलमा क्यामेरा सेट गरेर ब्यालेन्समा ल्याउन अत्यन्तै सजिलो हुन्छ। क्यामेरा राखिसकेपछि सबैभन्दा सुरुमा तपाईँले यो ब्यालेन्सलाई मिलाउनुहोस्। क्यामेरा यता पनि नजाओस्, यता पनि नजाओस्, त्यसको ब्यालेन्स हामीले यसको बेस प्लेटबाट मिलाउन सकिन्छ। जस्तै तपाईँले यता धेरै ल्याउनु भयो भने पनि क्यामेरा बढी यता जान्छ र बढी अगाडि लैजानु भयो भने पनि क्यामेरा यता जान्छ। त्यस कारणले ठ्याक्क जहाँनिर जाँदा क्यामेरा न अगाडि न पछाडि हुन्छ, आफ्नो ब्यालेन्समा बस्छ, त्यो ठाउँमा लगेर क्यामेरा सेट गर्ने। ओके, अब हाम्रो क्यामेरा यता बढी आइरहेको छ। यता बढी आइरहेकोलाई हामीले ब्यालेन्समा ल्याउनको लागि जुन हाम्रो माथिपट्टिको यो भाग छ, यो भागलाई कति परपट्टि लैजाँदा, जस्तै देख्नु भएको छ तपाईँले, यो माथिको नट खोल्नुहोस्। खोलिसकेपछि अहिले उता बढी गएको छ, थोरै यता धकुल्ने, अनुमान गर्दै धकुल्दै गर्न सकिन्छ हामीले।
ओके, माथिको लेभल पनि मैले मिलाइसकेको छु। अब हेर्नुहोस्, क्यामेरा थोरै पछाडिपट्टि फर्किरहेको छ। त्यो अघि नै पनि भनिसकेको छु मैले, यो चाहिँ बेस प्लेटकै कारणले गर्दा। अब पछाडिपट्टि ढल्किरहेछ भने थोरै अगाडि ल्याउनुहोस्, बढी गयो। यसलाई चाहिँ हामीले थोरै थोरै गरेर ल्याउनु पर्ने हुन्छ। ओके, थोरै पछाडि गएको छ, अझै मिलाउन सकिन्छ। हामीले गिम्बललाई ब्यालेन्समा ल्याइएन भने यसको ब्याट्रीको चार्ज सिधै सिद्धिने हुन्छ। त्यसै गरी यसको जुन मोटर छ ठाउँ ठाउँमा, यो मोटरमा समस्या आउने गर्दछ। त्यसकारणले हामीले गिम्बल सेट गरिसकेपछि एकदम ब्यालेन्समा ल्याएर सेट गर्ने। अब यसको पावर स्विच अन अफ गरौँ। त्यसै गरी मैले यो क्यानन 7D लाई लाग्ने खालको केबल यहाँबाट निकालेको छु र यो केबल हामीले गिम्बलको रिमोटबाट क्यामेराको सेटिङहरू चेन्ज गर्नको लागि चाहिँ यो प्रयोग गरिन्छ। जस्तै फोकस पुलिङको काम गर्ने, त्यसै गरी लाइटहरू चाहिँ तलमाथि पार्नु पर्यो भने पनि हामीले यो केबल लगाएपछि यो सम्पूर्ण सेटिङहरूले काम गर्ने गर्दछ। मैले यो केबलको सहायताले क्यामेरा र गिम्बलको कनेक्सन गरिसकेको छु। अब भने मैले गिम्बललाई अन गर्छु। तपाईले देखिसक्नु भएको छ गिम्बल अन भइसकेको छ र अब क्यामेरा अन गरेर मैले गिम्बललाई सेट गरिसकेको छु र क्यामेरा पनि ब्यालेन्समा आइसकेको छ। अब तपाईँ उठ्नुहुन्छ, तल जानुहुन्छ, माथि जानुहुन्छ, जे गरे पनि क्यामेरा चाहिँ एकदम ब्यालेन्समा छ। ओके, अब यो विभिन्न खालको सेटिङहरू छ। हामीले यही सेटिङबाट यहीँनिरबाट क्यामेरालाई up and down, tilt up, tilt down पार्न सकिन्छ। भने अहिले राइट लेफ्ट अथवा यो प्यानिङ चाहिँ भएको छैन। प्यानिङ गर्नको लागि हामीसँग अर्को यहाँनिर मोडमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरियो भने अहिले प्यानिङले पनि काम गरिरहेको छ। ए राइट लेफ्ट यता छ। त्यसै गरी फेरि अर्को मोड चेन्ज गरेर हामीले फ्रन्ट, ए क्यामेरा यो एङ्गलमा घुमिरहेछ अहिले। हामीले यता पारियो भने फेरि 3 एक्सिस रोटेसन हुन्छ। हामीले कुन मोडमा लैजाने, कसरी गर्ने भन्ने कुरा यहीँनिर सेटिङ मिलाउन सकिन्छ। अब हामी फेरि यल र एलएफमा गइयो भने यसमा जान सकिन्छ। क्यामेरा आफ्नै पोजिसनमा आउँछ। अब यसै गरी तपाईले पनि पहिलो पटक यदि गिम्बल लिनुभएको छ अथवा विशेष गरी क्रेन 2 लिनुभएको छ भने आज मैले सिकाए अनुसार तपाईले सेट गर्न सक्नुहुन्छ। अत्यन्तै सजिलो छ। अब गिम्बल सेट गरिसकेपछि तपाईले मजाले आफूले भने जस्तो रनिङ सर्टहरू लिन सक्नुहुन्छ, मुभमेन्ट सर्ट लिन सक्नुहुन्छ, कुनै पनि जर्क आउँदैन, एकदमै राम्रो छ। साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, त्यसै गरी लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। यस्तै जानकारीमूलक अन्य भिडियो लिएर तपाईको माझमा फेरि फेरि पनि अवश्य आउनेछु। यहाँहरूले माया गर्दै गर्नुहोला। धन्यवाद।